सहकारी ठगी प्रकरणमा रास्वपाका सभापति रवि लामिछाने कारागार चलान भएपछि सबैभन्दा बढी पीडामा कोही छ भने ती हुन् रवि पत्नी निकिता पौडेल लामिछाने। 84 दिनको हिरासत बसाइपछि हाल भैरवा कारागारमा 42 डिग्रीको गर्मी खाइरहेका रवि कारागारभित्र जति छटपटाइरहेका छन् त्योभन्दा बढी छटपटी निकिताको बाहिर देखिन्छ। बुधबार फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले गृहमन्त्री रमेश लेखकमाथि विभिन्न गम्भीर आरोप र प्रश्न तेर्साएकी छन्। उनले प्रश्न गरेकी छन्, आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरा श्रीमानका हकमा अदालतले आदेश दिँदा पनि तपाईको निर्देशनमा किन रोकिन्छ? साथै अदालतमा मुद्दाको पेशी चढेपछि गृह मन्त्रालयकै निर्देशनमा न्यायिक परिषदमा उजुरी पर्ने गरेको र त्यसको ड्राफ्ट गृह मन्त्रालयकै कार्यकक्षमा बन्ने गरेको उनको आरोप छ। न्यायाधीश तर्साउन गृहमन्त्री स्वयं लागेको आरोप लगाउँदै निकिताले थप प्रश्न गरेकी छन्, न्यायालयलाई खुल्लम खुल्ला धम्काउने यो आँट तपाईलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न जाँदा मेरो पछि पछि किन र केका लागि तपाईका संगठन र संरचना लगाउनुहुन्छ? उनले लेखक गृहमन्त्री भएपछि मात्र रविमाथि सबै मुद्दा लागेको र तीमध्ये कुनै पनि हदम्यादभित्र नरहेको दावी गरेकी छन्। यता गृहमन्त्री रमेश लेखकले भने रविलाई सके जति सुविधा दिएको र अरूलाई भन्दा सहज रूपमा एक्लै कारागारमा राखिएको दावी गरेका छन्। उनले लामिछानेको अड्डासारका विषयमा सुरक्षालाई मध्यनजर गरेर प्रक्रिया अघि बढाइने बताएका छन्।
अहिले हाम्रो देशमा नेपालमा 72वटा जिल्लामा 75वटा कारागार रहेका छन्, जसमध्ये भक्तपुर, धनुषा, बारा, पूर्वी नवलपरासी र पूर्वी रुकुममा कारागार छैनन् भने काठमाडौँ, दाङ र बाँकेमा एउटै जिल्लामा दुई दुईवटा कारागार रहेका छन्। कारागार व्यवस्थापनका निमित्त केही नीतिगत व्यवस्थाहरू, केही कानुनी व्यवस्थाहरू हामीसँग छ।
अड्डासार रोकेको विषयले दुखित बनेकी निकिताले प्रधान न्यायाधीशलाई समेत प्रश्न सोधेकी छन्। अब जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ भन्दै उनले हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुने तर फैसला कहिल्यै आफ्नो पक्षमा नआएको दुखेसो पोखेकी छन्। उनले लेखेकी छन्, बहस सकिएपछि आदेश आउन रात पर्छ, कपी पेस्ट हुन्छ, पेन ड्राइभ डुल्छन्, मिडिया ट्रायल हुन्छ र बहसको ठिक विपरीत आदेश आउँछ। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो अन्याय विरुद्ध म कहाँ जाउँ? उनले अब नेपालको कानुनले दिएका सबै अधिकार प्रयोग गर्ने र नभए अन्तर्राष्ट्रिय अदालतमा समेत जाने चेतावनी दिएकी छन्। तर कानुनका जानकारहरूका अनुसार रवि लामिछानेको प्रकरण आन्तरिक मामिला भएकाले देशकै अदालतले सुल्झाउनु पर्ने तर्क गर्छन्।
अहिले उनी सर्वोच्च अदालतको आदेशले थुनामा छन् र अहिले यो थुनछेक प्रयोजनको लागि यो चाहिँ वास्तवमा यो आदेश चाहिँ अन्तिम भएर बसेको छ। अब सर्वोच्च अदालतले नै थुना सदर गरिसकेपछि पुनः त्यो थुनाको वैधताको परीक्षण चाहिँ फेरि जिल्ला अदालतमा हुन सक्दैन, ट्रायल कोर्टमा हुन सक्दैन। जिल्ला अदालतले अलरेडी 68को प्रयोग गरेको त बदर गरिसक्यो, फेरि 68को प्रयोग त्यही अदालतले कसरी गर्न मिल्छ?
यता सत्तारूढ दलका नेताहरूले भने लामिछानेले सुप्रिम सहकारीमा आफ्नो बिगो बराबरको रकम तिरेर मुद्दा लड्न पाऊँ भनी दिएको निवेदनलाई दोष कबुल गरेको टिप्पणी गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसद बैठकमै लामिछानेले बिगो तिर्छु भनेर गल्ती स्वीकारेको तर्क गरे। तर कानुनविदहरू बिगो बराबरको रकम तिरेर धरौटीमा मुद्दा लड्न पाउनु अपराध स्वीकार्नु नभएको बताउँछन्। कुनै पनि अभियुक्त धरौटीमा रिहा हुँदा उसले गल्ती स्वीकारेको भन्नु कानुनको कमजोर बुझाइरहेको र दोषी वा निर्दोष भन्ने कुरा अन्तिम फैसलाले मात्र निर्धारण गर्ने वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउँछन्।
मुद्दाको स्वीकार गरेर भनेको कि धरोटीमा राखेर मुद्दा प्रफेसर गर्ने प्रयोजनको लागि मात्रै राख्छु भनेका हुन्, अभियोग स्वीकार गर्न ल्याएका होइन भन्ने कुरा अर्थमा बुझ्नुपर्छ। उसले चाहिँ 1 करोड त पहिला मागे पनि त हो नि, 3 करोड नै दिन्छु म भनेर त हो नि। त्यो हिजो धरोटी राखेको दोषी भएको भएर, हिजो उसले धरोटी राखेको कारणले ऊ दोषी भएर धरोटी राखेको भएर अदालतको आदेशले धरोटी राखेको हो नि त। यो 3 करोड पनि त म त राखेँ, तर आदेश त अदालतले गर्छ नि त। ल तिम्रो धरोटी ठिक छ लियो भन्ने कुरा।
गत चैत्र 25 देखि भैरवा कारागारमा रहेका लामिछानेको बसाई र सरुवामा राज्यले गरेको आनाकानीबारे धेरैले बोल्न थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनको बसाई पञ्चायतकालभन्दा कष्टकर भएको बताएका थिए भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कारागार सरुवामा भइरहेको ढिलाइप्रति सरकारको आलोचना गरेका छन्। यो विषयमा सत्ता पक्षकै सांसदहरूले पनि आवाज उठाउन थालेका छन्।
भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय।
लामिछानेको प्रकरणले हाल देश दुई ध्रुवमा विभाजित देखिन्छ। एक पक्षले रविमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाउँदै आइरहेको छ भने अर्को पक्षले यसलाई सामान्य कानुनी प्रक्रिया भएको जिकिर गरेको छ। एकातिर एक नागरिकले राज्यबाटै अन्याय भएको भन्दै न्याय प्रणालीमाथि प्रश्न उठाइरहेको छ भने अर्कोतिर कानुनी प्रक्रियालाई राजनैतिक रङ्ग दिएर प्रभावित गर्न खोजिएको आरोप छ। तर यो रस्साकसीको कोकाहलमा सहकारी पीडित लाखौं नागरिकको न्यायको चित्कार दबिरहेको छ। जब न्यायालयमाथि नै सार्वजनिक रूपमा औला उठ्न थाल्छ तब यसले सम्पूर्ण लोकतान्त्रिक प्रणालीको विश्वसनीयतामाथि नै गम्भीर सङ्कट पैदा गर्ने खतरा हुन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।